मुलुकको कुनै पनि राजनीतिक दल वास्तवमा देशभित्रका विविध जाति, विविध भाषी, विभिन्न भाषा र संस्कृति मान्ने समुदाय अथवा धर्म परम्परा मान्ने समुदायले अपनत्व गर्ने खालको चाहिँ पार्टी, कुनै पनि राजनीतिक दल भए त्यो चाहिँ हाम्रो बुझाइमा, मेरो बुझाइमा त्यो लङ लास्टिङ हुन्छ जस्तो लाग्छ। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन चलिरहँदाखेरि यो विषय निकै पेचिलो भएर आइराखेको छ। त्यो भनेको तपाईँ समावेशिता, नीति र नेतृत्वको कुरा गरिराखेको छ। यसको अहिले यसको मूल एजेन्डा नै नीति र नेतृत्वमा केन्द्रित छ राष्ट्रिय स्वतन्त्र पार्टीको। यसले बनाउने भनेको नीति र नेतृत्व भनिरहँदाखेरि अझ यसैभित्र केन्द्रित भएर भिडियो बन्नेछ। नमस्ते, म हरेन्द्र लाहोती, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। प्रतिनिधिहरू, महाधिवेशन प्रतिनिधिहरूको कुरा हामीले गर्नुपर्ने हुन्छ र यो सातैवटा प्रदेशबाट, मधेस प्रदेशमा अधिवेशन हुन सकेन भने तपाईँको चाहिँ महाधिवेशन प्रतिनिधिहरूको जुन चाहिँ तपाईँको डेटा तथ्याङ्क आएको छ, सबैभन्दा धेरै तपाईँको चाहिँ करिब करिब 800 जना जति प्रतिनिधिहरूको बागमती प्रदेशबाट प्रतिनिधित्व गर्दैछन् भने दोस्रोमा पछिल्लो समयमा आज मात्रै तपाईँको चाहिँ महाधिवेशनको दोस्रो दिन आज मात्रै अपडेट भएको छ, मधेस प्रदेश दोस्रो चाहिँ सबैभन्दा धेरै प्रतिनिधि महाधिवेशन पठाउँदैछ। यसको सबै चिजलाई यो महाधिवेशन जुन प्रतिनिधिको सङ्ख्यालाई हेर्दाखेरि यसलाई भूगोललाई पनि यसले को आधारमा पनि महाधिवेशन प्रतिनिधिहरू छनौट गरेको जस्तो देखिँदैन, न त जनसङ्ख्याका आधारमा पनि महाधिवेशन प्रतिनिधिहरू छनौट गरे जस्तो देखिँदैन। किनभने तपाईँको चाहिँ कर्णाली र सम्भवतः कोशीको जनसङ्ख्या निकै आकाश जमिनको फरक छ होला। सुदूरपश्चिम र कोशीको जनसङ्ख्या पनि करिब करिब आकाश जमिनको फरक छ होला, किनभने कोशीको जनसङ्ख्या धेरै छ होला। तर कोशीलाई जति महाधिवेशन प्रतिनिधित्व दिएको छ त्यो अत्यन्त कम छ र त्यो वास्तवमा अपमानजनक पनि छ। यसले दिने सङ्केत भनेको चाहिँ वास्तवमा सरसर्ती तपाईँको महाधिवेशन प्रतिनिधिहरूको नाम हेर्दा पनि जुन हामीले भनिराखेका छौँ, जुन महाधिवेशनमा पनि विवाद आइराखेको छ, सभापतिलाई तपाईँको चाहिँ शुल्क, उम्मेदवारी शुल्क तपाईँको चाहिँ 51,000, त्यस्तै पदाधिकारीलाई 41,000 र केन्द्रीय सदस्यलाई 21,000 तोकिएको छ। त्यो सँगै अर्को पनि महत्त्वपूर्ण कुरा छ, तपाईँको सभापतिको लागि 51 जना तपाईँको चाहिँ प्रस्तावक चाहिने र पदाधिकारी 41 जना र केन्द्रीय सदस्य हुनको लागि पनि उनले प्रस्तावकहरू कम्तीमा 21 जना खोज्नुपर्ने। यसरी स्पष्ट रूपमा के कुराको सङ्केत गर्छ भन्दाखेरि एउटा पैसा, जोसँग पैसा छ त्यसले मात्रै तपाईँको चाहिँ उम्मेदवारी अथवा त्यसले मात्रै उम्मेदवारी दिन सक्ने र लड्न सक्ने एउटा नजिर स्थापित गर्दैछ भने अर्को जोसँग पहुँच छ, जोसँग बढीभन्दा बढी तपाईँको चिनजान छ, नेटवर्क छ र जसले पहिले नै नेटवर्क बनाइसकेका छन् त्यस्तालाई यसले तपाईँको संरक्षण गर्ने देखिन्छ यो खालको संशोधित राष्ट्रिय स्वतन्त्र पार्टीको विधानले। यो सँगै अर्को राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ गरेको संशोधित विधानमा के पनि उल्लेख गरेको छ भने पहिला संस्थापक तपाईँको चाहिँ पार्टीका संस्थापकहरू स्वतः केन्द्रीय सदस्य हुने प्रावधान थियो भने यसचोटि त्यसलाई संशोधन गरेर त्यसलाई पनि हटाइएको छ। यसले पार्टीभित्र विरोध, तपाईँको यसका चाहिँ असन्तुष्टि र विरोधहरू छरपष्टिएका छन् एकातिर, अर्कातिर तपाईँको चाहिँ केही थारू नेताहरू, थारूहटका मैले अघि कुरा गरेँ, थारूहट नेताहरूले यो पैसा तपाईँ जोसँग पैसा छ अथवा हुने खानेहरूको पार्टी अथवा पैसाहरूको मात्रै पार्टी भनेर एउटा भाषीय निर्माण हुँदै गर्दाखेरि त्यसलाई अरू थप टेवा दिएको देखिन्छ। यो तपाईँको चाहिँ अहिलेको महाधिवेशनले देखेका तपाईँको चाहिँ झकी झकाउ तपाईँको चाहिँ भोजनमा पनि तपाईँको चाहिँ बिहान हरेक लन्चमा तपाईँको मटन, बेलुका मिक्स तपाईँको चाहिँ भेज, यसरी भोजनलाई पनि तपाईँको चाहिँ सबै दृष्टिकोणले पनि वास्तवमा चाहिँ हुने खानेहरूको एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनभन्दा पनि यो उच्च घराना व्यापारी अथवा चाहिँ यो उद्योग वाणिज्य महासङ्घको महाधिवेशन जस्तो खालको झलक देखिन्छ तपाईँको चाहिँ, जहाँ तपाईँ सुटेड बुटेड सुकिला मुकिला कपडामा आएकाहरू र त्यस्तै तपाईँको चाहिँ झलकहरू देखिन्छन्। तपाईँ आज बन्द सत्र तपाईँको चाहिँ हेर्दा पनि अहिलेसम्म मैले भिडियो बनाउँदै गर्दासम्म बन्द सत्र सुरु हुन सकिरहेको छैन। किन भन्दाखेरि तपाईँ बालेन र रविको वार्ता अझै पनि चलिरहेको छ, घन्टौँदेखि चलिरहेको छ र कसलाई कसरी तपाईँको चाहिँ व्यवस्थापन गर्ने नेताहरूलाई र नेताहरूलाई व्यवस्थापन गर्ने ठुलो समस्या देखिएको छ। धेरै आकाङ्क्षी छन् पदाधिकारीका, धेरै आकाङ्क्षी छन् तपाईँ सदस्य, केन्द्रीय सदस्यको। त्यसले गर्दा पनि यो वास्तवमा बालेन र रविलाई फलामको चिउरा चपाउन जत्तिकै कठिन भएको छ। अब यसलाई कसरी व्यवस्थापन गर्छन् यो आफ्नै ठाउँमा छ। किन भन्दाखेरि रवि चाहिँ तपाईँको चाहिँ हिजो उद्घाटन समारोहमा पनि रवि र बालेनसँगै एउटै गाडीमा आएका थिए र अहिले पनि जहाँ जुन रिसोर्टमा अथवा जुन होटलमा बालेन बसिराखेका छन् त्यहाँ नै रवि गएर चाहिँ वार्ता गरिरहेको छ। यसले के कुरा सङ्केत गर्छ भने शक्ति र सत्तामा अथवा प्रधानमन्त्री कार्यकारी प्रमुख भएको नाता छँदैछ बालेनसम्म। बालेन वरिष्ठ उपाध्यक्षमा उनको पद त सुरक्षित छ, रविको पद पनि सुरक्षित छ। तर प्रश्न के आउँछ भन्दाखेरि अब यी दुईजनाको भेटघाट मिटिङ चाहिँ कुन सन्दर्भमा भइराखेको छ भन्दाखेरि कसलाई ल्याउने, तपाईँ कसलाई तपाईँको सर्वसम्मत गर्ने, सहमतिमा कुन कुन नेतालाई तान्ने भन्ने विषयमा यिनीहरू केन्द्रित छन्। र यसमा पनि तपाईँको चाहिँ जुन हिजो बालेनले अथवा रविले जे भनेका थिए यो तपाईँको कुनै समूह गुट उपगुट बनाएर जाने महाधिवेशन होइन र कसै कुनै समूह बनाएर चाहिँ लडेको पाए त्यसलाई स्वीकार्य हुने छैन। यो चाहिँ तपाईँको सहमतिको, यहाँ हामीले विगतका अन्य तपाईँको चाहिँ पुराना राजनीतिक दलहरूबाट सिक्नुपर्छ कि हामीले गुट उपगुटको राजनीति हामी गर्दैनौँ भनेर सन्देश दिइराखेका थिए। त्यस्ता खालका चाहिँ हामीले चाहिँ बिरुवा हुर्कन बढ्न र झाँगिन दिँदाखेरि भोलि गएर त्यसलाई पनि काट्नु पर्ने स्थिति आउँछ। त्यसले गर्दाखेरि त्यतातिर हामी जाँदैनौँ भनेर भन्दै गर्दा समस्या जे भनिएको छ वास्तविक रूपमा त्योभन्दा फरक छ। र सकेसम्म मनोनितबाट धेरैजसो बालेन पक्षधरहरू सुरक्षित, किनभने प्रतिस्पर्धाबाट बालेन पदाधिकारीमा धेरैजसो तपाईँको चाहिँ उपसभापतिदेखि लिएर महामन्त्री, उपसभापति मनोनितमा बालेनले बाजी मारिसकेका छन्, बालेनले त्यसलाई सिक्युर गरिसकेका छन् आफ्नो पक्षका। महामन्त्रीमा पनि एक बालेनले सुरक्षित गरिसकेका छन्, त्यसै सहमहामन्त्री लगायतमा र केही केन्द्रीय सदस्यमा पनि सम्भवतः बालेनले आफ्ना कोटा सुरक्षित गर्ने देखिन्छ निश्चित रूपमा। यो बाहिर एउटा जुनसुकै हल्ला चलाइए पनि भित्री रूपमा बालेनले आफ्ना पक्षधरहरूलाई सुरक्षित गरिसकेको अवस्था छ। अब कुरा आयो यो पार्टीले विधान संशोधन गर्दै समावेशिताको कुरा त बडो राम्रो तरिकाले नीतिगत रूपमा त्यसलाई ल्याइए पनि सरसर्ती महाधिवेशनका प्रतिनिधिहरूको नामावली हेर्दाखेरि पूर्वबाट मुस्किलले एक दुईजना राई लिम्बू मात्रै देख्न सकिन्छ, जबकि पूर्व भनेको राई लिम्बू बहुल क्षेत्र पनि हो। त्यस्तै तपाईँको चाहिँ गण्डकी भनेको गुरुङ मगर, कर्णाली त अब छँदैछ तपाईँको चाहिँ खसारी खसान क्षेत्रै भयो त्यो है। यसले के सङ्केत गर्छ भने समावेशिता भन्ने कि त दलितभित्र पनि जो तपाईँको चाहिँ हिजोकै अभ्यासहरू गर्न खोजिएको छ, दलितको नाममा पहुँचवाला पैसावालाहरू त्यो कोटामा जाने, महिलाको नाममा पैसावाला पहुँचवालाहरू त्यो तपाईँको चाहिँ त्यो कोटा खाइदिने, त्यो खालको परिपाटीहरू जो जुन थियो पुराना दलहरूले गरेका थिए त्यसमा कुनै तपाईँको चाहिँ फरक देखेको छैन। त्यसमा फेरि यो त कति असमावेशी देखिन्छन् भने नीतिगत तपाईँको चाहिँ अत्यन्त तपाईँको ठुला ठुला कुरा गर्ने, तपाईँको चाहिँ त्यो कागजी रूपमा तपाईँको चाहिँ पनि त्यसलाई देखाउने, तर व्यवहारिक रूपमा पुराना दलभन्दा पनि अत्यन्तै विभाजनकारी नीति, व्यवहारमा विभाजनकारी नीति छ यो तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको। सिद्धान्त अथवा नीतिगत रूपमा अलिकति कता कता तपाईँ समावेशिताको कुरा देखिए पनि पुराना दलभन्दा कति तपाईँको चाहिँ कैयौँ तपाईँको चाहिँ कुराहरूमा यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ तपाईँको चाहिँ एक दलीय अथवा एक नस्लीय र एक तपाईँको चाहिँ वर्ग समुदायको उत्थानको लागि मात्रै बनिएको पार्टी जस्तो लाग्छ मलाई। यसका कैयौँ प्रमाण तपाईँहरूलाई म दिन सक्छु। मैले यसअघिका भिडियो पनि भनिसकेँ, किनभने जुन तपाईँको चाहिँ अब यो महाधिवेशनले छान्ने तपाईँको चाहिँ सभापति, पदाधिकारी लगायत केन्द्रीय समितिमा तपाईँले त्यो पिक्चर देख्न सक्नुहुन्छ। त्यसैले यो डरलाग्दो सिम्टम चाहिँ यसले तपाईँको चाहिँ यो युग भनेको नै अब मैले फेरि सापट्ने सभापति आजको मितिसम्ममा अब निवर्तमान सभापति भइसक्यो, अब भोलि पर्सिबाट सभापति बन्ला रवि लामिछाने। यो युग भनेको नै राष्ट्रिय स्वतन्त्र पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक हामीले अरू कल्पना पनि गर्न सकिँदैन भन्ने जुन कुरा गर्दै गर्दाखेरि यो ढङ्गले यो युग त म भन्दिनँ, यो ढङ्गले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्ष चाहिँ वास्तवमा चलोस्, किनभने राजनीतिक अस्थिरता हामी चाहँदैनौँ, तर व्यवहारमा त्यस्तो देखिँदैन। किन भन्दाखेरि राजनेता हुने रवि लामिछानेसँग त्यो अवसर थियो, 3 करोड जनताको चाहिँ नेता हुने पनि अवसर थियो बालेनसँग, तर बालेन त्यो पनि इच्छाबाट विमुख भइसके। किन भन्दाखेरि पटक पटक उनले आफूलाई दावा गर्दै आइराखेका छन् कि म तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै प्रधानमन्त्री हुँ। उनले 3 करोड जनताको प्रधानमन्त्री हुँ भनेका छैनन्। हिजोको कार्यक्रम पनि तपाईँले सुन्नुभयो होला, म राष्ट्रिय स्वतन्त्र पार्टीकै मात्रै उनले एडभोकेसी गरेका थिए, जबकि उनी कार्यकारी प्रमुख प्रधानमन्त्री भनेको एउटा पार्टीबाट सांसद भएर ऊ प्रधानमन्त्री बन्न सक्छ त्यो प्रक्रियाबाट, तर उनी प्रधानमन्त्री भइसकेपछि उनी राष्ट्रिय स्वतन्त्र पार्टीका मात्रै प्रधानमन्त्री होइनन् भन्ने कुरो चाहिँ उनले बिर्से। उनी 3 करोड जनताका समग्र हामी सबै नेपालीको प्रधानमन्त्री हुन् भन्ने हिसाबमा किताबमा उनले संसदभित्र पनि त्यस्तो बोलेका छैनन्। म राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै प्रधानमन्त्री भन्ने खालको उनको जिकिर छ। र हिजोको सार्वजनिक कार्यक्रममा उद्घाटन सत्रमा पनि उनले त्यही कुरा दोहोऱ्याए। अब भन्नुहोस्, यस्ता तपाईँको चाहिँ प्रधानमन्त्री र यस्ता चाहिँ राष्ट्रिय चाहिँ स्वतन्त्र पार्टीको सभापतिले युग को नेतृत्व गर्ला, मलाई शङ्का लाग्छ। र नेताहरू छान्दा पनि, पार्टीभित्र नेता छान्दा पनि र हिजोको सांसद जुन तपाईँको चाहिँ पार्लियामेन्ट छानेकोबाट पनि के प्रमाणित हुन्छ, जान्नेहरू चाहिँ किन छान्दैनन् त? उनलाई थाहा छ पूर्वको राई लिम्बूहरू हिजो पनि तपाईँको चाहिँ माओवादी कार्यकालमा पनि माओवादीले पनि प्रयोग गर्न सकेन, किनभने अलिकति चेतना स्तर अलिकति माथि छ त्यो समुदायमा। तसर्थ उनीहरू तपाईँको चाहिँ रुकुम रोल्पातिर लागे, जहाँ चेतना स्तर कम भएका ठाउँ रोजे, त्यहाँको आदिवासी जनजातिहरू रोजे, उनलाई प्रयोग गरे। पृथ्वीनारायण शाहले पनि त्यही गर्यो होइन, गोर्खाको विस्तार गर्दाखेरि उनीहरूले पनि प्रयोग गरे। राजा पृथ्वीनारायण शाहले प्रयोग गरेको पनि गोर्खाका सोझा साझा घले मगरहरूलाई प्रयोग गरे। आजको इतिहासमा, इतिहासको कालखण्डमा कहिले पनि राई लिम्बूहरू कुनै पनि शासकलाई प्रयोग गर्न सकेनन्, चाहे त्यो तपाईँको शाहवंशले प्रयोग गर्न सके या त तपाईँको पछिल्लो समय उदाएका तपाईँको प्रचण्ड लगायतले नै प्रयोग गर्न सके या त रविले नै प्रयोग गर्न सक्ने आँट गरेका छन्। किन भन्दाखेरि उनीहरू बाठा छन्, उनीहरूको चेतना, राजनीतिक चेतना, सामाजिक चेतनाको स्तर अलिकति माथि भएको कारणले गर्दा पनि त्यो जोखिम नउठाएको हुनसक्छ। किनभने पार्टीभित्र पनि तपाईँको चाहिँ सिट खोज्दैला भन्ने डर, पद खोज्दैला भन्ने डर, कैयौँ डरहरू हुन्छन्। त्यसैले सुरक्षित ठाउँमा छान्दा, समावेशिताको नाममा छान्दा पनि पैसा भएका अलिकति होइन पैसा लगानी गर्न सक्ने, तर राजनीतिक चेतना चाहिँ करिब करिब शून्य जस्ता भएकाहरूको झुन्ड नै वास्तव राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिएको छ। र अहिले पनि लगभग यो प्रतिनिधि जुन चाहिँ महाधिवेशन प्रतिनिधिहरूको तथ्याङ्कलाई हेर्दा पनि त्यही कुरा देखाउँछ, यसमा अन्यथा लिनुपर्ने कहीँ कतै देखिँदैन। र यो भिडियो यति नै, फेरि अर्को भिडियो भेटौँला। नमस्ते।